विदेशीहरूको खेल भएको छ। विदेशीहरू अब परास्त गर्नुपर्छ। यो भूमि भनेको राजा प्रजाहरूले चाहिँ मिलेर बनाएको देश हो। त्यसैले कसैको आँखा लाग्छ भने हामी सहनेवाला छैनौँ।
के हो भने राजाले राजगद्दी छोड्नु नि भएको छैन। सर्वप्रथम हामी यहाँ भ्रमित छौँ। राजाले आफ्ना सन्तानले देश चलाउन पाएनौँ भनेर हुलदुङ्गा लडाइँ झगडा गरेपछि लु चलाऊ न त तिमीहरू पनि छोराछोरी नै हो भनेर चलाउन दिएको सकेनन्।
अब चाहिँ
राजा हुन्जेलसम्म यो देश विखण्डन हुँदैन, हुन दिनुहुन्न। र अब राजा पनि अब हामीसँगै निस्केर अब छिटोभन्दा छिटो हामीले पुनः हामी त यहाँ राज संस्थाको वकालत धेरैले गर्छन्, हामीलाई त हामी त अर्कै खालको मान्छे हो। फेरि हेर्नु, हामीलाई राज संस्था होइन राजतन्त्र चाहिएको छ।
नाङ्गे आउँदाखेरि चाहिँ राजाको अपमान भयो जस्तो लाग्दैन तपाईँलाई?
अपमान होइन यो, किनकि मैले तपाईँको राजाको अपमान, राजा देखाउँदैमा, तपाईँको राजा देखाउँदैमा राजाको अपमान हुन्छ भन्ने मान्छेको हो।
त्यो फोटो त कपडामा पनि त टाँस्न सकिन्थ्यो होला नि त।
त्यसलाई नाङ्गै छु म, के छ यो देख्नु, नाङ्गै छु म।
नाङ्गै हिँड्न त भएन नि त यसरी। नाङ्गै यसरी नाङ्गै यस्तो देखिरहनु भएको छ नि त, यहाँ दिदीबहिनीहरू छन्, सबै सबैले देख्नु भएको छ नि त।
तपाईँहरूको यो अहिलेको गणतन्त्र सरकार नाङ्गो छ कि म नाङ्गो छु भन्नु न तपाईँ।
तपाईँ नाङ्गो हुनुहुन्छ अहिले,
मलाई थाहा छैन
मैले पृथ्वीनारायण शाहको फोटा मुटुभित्र हान्न मिल्ने भए पनि हान्थेँ, बुझ्नुभयो?
त्यो के राजा आउलान् त?
सबैको राजा आउँछन्, राजा आउँछन् जब कि नेपालीहरूको बुद्धि दिमागमा चलाउँछ नि।
कहिले आउँछन्? अब नेपालीको बुद्धि कहिले आउँछ त?
नेपालीहरू अहिले नेपाली जनता नेपाली नै छैन त तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
नेपाली जनता कसरी आउँछ?
नेपालमा म जस्तो नेपाली पाउन धेरै गाह्रो छ, बुझ्नु तपाईँलाई।
मलाई क्लियरली भनिदिनु कि यति गते राजा आउँछ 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 मात्रै भन्नुहुन्छ, कसरी आउँछ?
यति कति ए दाइ राजा यो सर हुनुहुन्छ, राजा जनताले चाहेर आउँछ, राजा जनताले चाहेर आउँछ,
द्वन्द्व गरेर आउँछ कि हेलिकप्टरमा आउँछ कि हिँडेर आउँछ कि कहिले आउँछ?
कहिले चाहिन्छ जनता?
कहिले चाहन्छ
राजा जनताले चाहेर आउँछ।
जनता चाहिँ कहिले चाहन्छन्?
कि जनताले?
राजाले चाहिसकेको छ, जनताले चाहिसकेको छ।
अब बालेन शाह प्रधानमन्त्री हुनु लाग्छ, त्यो बारे के भन्नुहुन्छ?
त्यो बालेन शाह छोडिदिनु के।
होइन, एउटा टेलिभिजनमा कार्यक्रम चलाइरहेको कार्यक्रम प्रस्तुता हो, एउटा के अरे त्यो ऱ्याप गीत गाइरहेको गायक हो, त्यो बाहेक त केही क्षमता छैन। हामी बिहान बेलुका त्याग तपस्या लिएर आश्रम बसेका हजारौँ गुरुहरूले बिहान बेलुकै सरापिरहन्छौँ। पुत्रीलाई नमान्ने, कुललाई नमान्ने, देवी देवतालाई नमान्ने, धर्म सापेक्ष नमान्ने, अगतिहरू कहिले पनि भलो नहोस् भनेर सरापिरहन्छौँ। ढिलो चाँडो यिनीहरूको सत्यानाशै हुन्छ, सत्यानाशै हुन्छ। हाम्रो सराप लागिरहेछ, अहिलेसम्म लागेको छैन।
तपाईँको श्राप लाग्छ त्यसो भए?
हामीले 62 63मा यो देश चाहिँ धर्म सापेक्ष हुनुपर्छ। मठ मन्दिरको मुलुक, पशुपतिनाथको मुलुक, बुद्ध जन्मेको मुलुक, सीता जन्मेको मुलुक, शालिग्राम उत्पत्ति हुने ठाउँ धर्मनिरपेक्ष हुँदैन। यो नास्तिकहरूले यो राज्य सत्ता कब्जा गर्न पाइँदैन। यदि गर्यो भने तिमीहरूलाई हाम्रो सराप लाग्छ भनेको आज माओवादीले पनि दुःख पाइरहेछ, एमाले पनि दुःख पाइरहेछ, काङ्ग्रेसले पनि दुःख पाइरहेछ, अब यो नयाँ पुस्ताहरूले दुःख पाउँछ।
विदेशीहरूको खेल भएको छ। विदेशीहरू अब परास्त गर्नुपर्छ। यहाँ अब जति पनि चलखेल भएको छ, एनजिओ, आइएनजिओ, बरबरा फाउन्डेसन, हराबर के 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 छन् यहाँनिर, तिनीहरू कोही पनि रहनु हुँदैन। यो सच्चा यो एउटा चाहिँ ऋषिभूमिले तपस्या गरेको ठाउँ हो। यो भूमि भनेको राजा प्रजाहरूले चाहिँ मिलेर बनाएको देश हो। त्यसैले कसैको आँखा लाग्छ भने हामी सहनेवाला छैनौँ।
के हो भने राजाले राजगद्दी छोड्नु नि भएको छैन। सर्वप्रथम हामी यहाँ भ्रमित छौँ। राजाले आफ्ना सन्तानले देश चलाउन पाएनौँ भनेर हुलदुङ्गा लडाइँ झगडा गरेपछि लु चलाऊ न त तिमीहरू पनि छोराछोरी नै हो भनेर चलाउन दिएको सकेनन् होइन। यहाँ जेठोलाई दिए जेठोले सकेन, माइलोलाई दिए माइलोले सकेन, कान्छोलाई दिए कान्छोले सकेन। अब नसकिसकेपछि अब हेरिराख्नु भएको छ अहिले।
अब चाहिँ
राजा हुन्जेलसम्म यो देश विखण्डन हुँदैन, हुन दिनुहुन्न। र अब राजा पनि अब हामीसँगै निस्केर अब छिटोभन्दा छिटो हामीले पुनः हामी त यहाँ राज संस्थाको वकालत धेरैले गर्छन्, हामीलाई त हामी त अर्कै खालको मान्छे हो। फेरि हेर्नु, हामीलाई राज संस्था होइन राजतन्त्र चाहिएको छ। सक्रिय राजतन्त्र ल्याएर यी विदेशी द्रोहीहरूलाई, फिरङ्गीहरूलाई पहिले भगाउँ, अनि मात्रै त्यस पछाडि यहाँ बहुदल र त्यस पछाडि प्रजातन्त्रका कुरा गरौँ। तपाईँका बहुदल र प्रजातन्त्रभित्रै चाहिँ यहाँनिर फिरङ्गीहरूको प्रवेश भइसकेपछि के को बहुदल र प्रजातन्त्रका कुरा गर्ने? हामी त सक्रिय राजतन्त्रका कुरा गर्ने हो।
यसरी नाङ्गै आउँदाखेरि चाहिँ तपाईँलाई कतिको महसुस भइरहेछ? यसरी अलिकति खुसी हुनुहुन्छ?
मलाई एकदम खुसी छु म, एकदम खुसी।
यत्रो मान्छे हुनुहुन्छ, अलिकति नाङ्गै आउँदाखेरि चाहिँ राजाको अपमान भयो जस्तो लाग्दैन तपाईँलाई?
यत्रो अपमान होइन यो, किनकि मैले तपाईँको राजाको अपमान, राजा देखाउँदैमा, तपाईँको राजा देखाउँदैमा राजाको अपमान हुन्छ भन्ने मान्छेको हो।
त्यो फोटो त कपडामा पनि त टाँस्न सकिन्थ्यो होला नि त।
त्यसलाई नाङ्गै छु म, के छ यो देख्नु, नाङ्गै छु म।
नाङ्गै हिँड्न त भएन नि त यसरी। नाङ्गै यसरी नाङ्गै यस्तो देखिरहनु भएको छ नि त, यहाँ दिदीबहिनीहरू छन्, सबै सबैले देख्नु भएको छ नि त।
तपाईँहरूको यो अहिलेको गणतन्त्र सरकार नाङ्गो छ कि म नाङ्गो छु भन्नु न तपाईँ।
तपाईँ नाङ्गो हुनुहुन्छ अहिले,
तपाईँको अहिले यो गणतन्त्रको भयो, अनि म नाङ्गो छु?
गणतन्त्र त नाङ्गो भयो त्यो त ठिक छ, तपाईँ त पनि यसरी देख्नु भने यत्रो
कहाँ नाङ्गो देख्नुभयो? के देख्नुभयो तपाईँले मेरो नाङ्गो? ल भन्नु त,
नै
आम सभामा चाहिँ
तपाईँले मेरो के नाङ्गो देख्नुभयो?
तपाईँले यो कपडा लाएर पनि बस्न सक्नुहुन्थ्यो।
यसरी नाङ्गै कपडा नलाएर, वस्त्रै नलगाएर चाहिँ
यो पृथ्वीनारायण शाहले सो अफ गरेको हो कि मनदेखि नै तपाईँले पृथ्वीनारायण शाहलाई मान्नुहुन्छ?
मैले मनदेखि नै पृथ्वीनारायण शाहले मान्छु, बचपनदेखि नै। अघि नै भनिसकेँ, यो धेरैचोटि भन्नुपर्छ।
तपाईँले कपडा किन खोल्नुभयो त?
कपडा मैले खोलेकै छैन, कहाँ खोलेको छु? यो कपडा होइन, कपडा होइन, यो मैले किन हानेको यो फोटो तपाईँलाई थाहा छ?
ए नै माथिको कपडा खै त, मलाई थाहा छैन।
मैले पृथ्वीनारायण शाहको फोटो मुटुमा, मुटुभित्र हान्न मिल्ने भए पनि हान्थे, बुझ्नुभयो नि?
त्यो मुटुमै राख्न पर्ने खोलेर सबैलाई किन देखाइरहनु भएको छ भन्ने कुरा हो।
नेपालीहरूलाई विशेष गरेर त नेपालीलाई र नेपाललाई माया गर्ने मान्छेको लागि मैले देखाउन चाहेको। सबैको राजा आउँछन्, राजा आउँछन् जब कि नेपालीहरूको बुद्धि दिमागमा पलाउँछ नि।
के राजा आउलान् त? कहिले आउँछन्? अब नेपालीको बुद्धि कहिले आउँछ त?
नेपालीहरू अहिले नेपाली जनता नेपाली नै छैन त तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
नेपाली जनता कुन छन्?
नेपालमा तपाईँले म एउटा कुरा भनिदिउँ, नेपालमा म जस्तो नेपाली पाउन धेरै गाह्रो छ, बुझ्नुभयो?
के छ योगदान, के छ तपाईँको नेपाली हुनुमा गर्व के छ तपाईँमा?
म जस्तो नेपाली भइदिया भए
तपाईँले अहिलेसम्म योगदान गरेको कुराहरू भन्नुहुन्छ। तपाईँ जस्तो नेपाली
राष्ट्र सुन्नु, राष्ट्र र राष्ट्रियताको लागि मरिहत्ते गर्ने, आफ्नो धर्म संस्कृति आफ्नो पहिचानको लागि मरिहत्ते गर्ने युवा पाउन तपाईँलाई अहिले झोलेहरू धेरै पाउँछन्। राष्ट्रवादको लागि र राष्ट्रियताको लागि लड्ने युवाहरू खोज्न धेरै गाह्रो छ, बुझ्नुभयो नि? म यतिमा
तपाईँहरू यति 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 सानो मासले राजा आउँछ त?
आउँछ मजा। सुन्नु,
कसरी आउँछ त्यो भन्नु? आउँछ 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 होइन, कसरी आउँछ?
एउटा तपाईँलाई म एउटा कुरा भनौँ, सुन्नु, राम्रो मान्छे सिधा रूप कहिले पनि एक्लै हुन्छ, बुझ्नुभयो कि नै? बुझ्नुभयो? हो, राम्रो मान्छेहरू खोज्न गाह्रो हुन्छ, राम्रो मान्छे खोज्न गाह्रो हुन्छ। अहिलेको जमाना नै गलत भाष्यमा गइरहेछ, बुझ्नुभयो कि नै? नेपाली जनता, मैले अघि पनि भने तपाईँलाई,
मलाई क्लियरली भनिदिनु कि यति गते राजा आउँछ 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 मात्रै भन्नुहुन्छ, कसरी आउँछ?
यति कति ए दाइ राजा
द्वन्द्व गरेर आउँछ कि हेलिकप्टरमा आउँछ कि हिँडेर आउँछ कि कहिले आउँछ?
राजा जनताले चाहेर आउँछ, राजा जनताले चाहेर आउँछ,
कहिले चाहिन्छ जनता?
कहिले चाहन्छ
राजा जनताले चाहेर आउँछ,
जनता चाहिँ कहिले चाहन्छन्?
कि जनताले?
राजाले चाहिसकेको छ, जनताले चाहिसकेको छ।
अब बालेन शाह प्रधानमन्त्री हुनु लाग्छ, त्यो बारे के भन्नुहुन्छ?
त्यो बालेन शाह छोडिदिनु के, ती इस्टर्नवादीहरूलाई हामी म
यहाँ दुनियाँले बालेन शाहलाई त काठमाडौँ राम्रो बनायो भन्दैछन्, तपाईँ स्टेट किन भनिराख्नुहुन्छ?
काठमाडौँ पहिला प्रचण्डले राम्रो बनायो भनेन, शेरबहादुरले राम्रो बनायो भनेन, यो केपीहरूले राम्रो बनायो भनेन, केपीहरूले म श्रीलङ्का बनाउँछु भनेन, तपाईँको शेरबहादुर प्रचण्ड के गरेर देखा, ल गरेर देखा, के गरेर देखा भन्नु न, के गरेर?
भनेन, कसले भन्यो? अनि बालेनले गरेर देखायो नि त। हेर्नु त, यसरी आनन्दले तपाईँ बस्न पाउनुभएको छ, सफा रोड छ अरे।
यो पहिला चाहिँ बस्न पाएको थिएन, पहिला बस्न पाएको थिएन।
अब जनताहरूले त्यही नै भन्छन् कि बालेन शाहलाई त एकचोटि प्रधानमन्त्री बनाउन पर्छ भन्छन्।
मैले अघि के भने,
किन मान्नुहुन्न तपाईँले बालेनलाई?
होइन यस्तो सुन्नु, देशको लागि राम्रो गर्ने र देशको भलाइ गर्ने, देशप्रति चासो राख्ने मान्छे प्रत्येकलाई मान्छौँ। मेरो उपदेश यो, बुझ्नुभयो?
तपाईँको विचारमा यसपालिको चुनाव भयो भने प्रधानमन्त्री को हुन्छ होला त?
प्रधानमन्त्री को हुन्छ त्यो मैले भन्ने कुरा होइन, जनताले, म एक्लो, म सिङ्गो जनता है, म एकजना हो है जनता, नेपाली जनता, म एकजना हो, बुझ्नुभयो कि नै?
कसलाई भोट हाल्नु? कसलाई भोट हाल्नुहुन्छ?
मेरो भोट त पृथ्वीनारायण शाह।
पृथ्वीनारायण शाहको त त्यहाँ उनी हुँदैन, कसरी हाल्नुहुन्छ त?
पृथ्वीनारायण शाह भनेपछि तपाईँले बुझ्नु न एउटा कुरा, तपाईँले एउटा सामान्य कुरा भन्दाखेरि त्यसको हजारौँ तपाईँको बनाउन सक्नुहुन्छ भने मैले पृथ्वीनारायण शाह भनेपछि भोट कसलाई हाल्छ होला भन्ने कुरा त्यो पनि मिलाएर बुझ्नु न आफूले।
अब पृथ्वी के हजुरले भोट हाल्ने पार्टीले पृथ्वी पद अँगाल्छ त?
अँगाल्छ, अँगाल्छ, अँगालेको पनि छ, अँगाल्छ, अँगालेको पनि छ,
कहिलेबाट अँगाल्छ? कहिलेबाट अँगालेको छ? उनीहरूको सिद्धान्तमा पृथ्वी पद छ?
अँगालेको छ, अझै पनि अँगालिरहेको छ र अँगाल्न अरूलाई पनि बाध्य बनाइरहेको छ, अरू बाध्य भइराखेका पनि छन्। हस्, धन्यवाद।
भनेपछि त्यो पार्टी कति लन्ठु छ भने यहीँबाट बुझिन्छ।
अनि कुलमानजी त 12 दिन पनि टिक्नु भएन, यो विषयलाई कसरी लिनु भएको छ फेरि?
जे भए पनि कुलमान त प्रशासक हो, उसले पुराना पार्टीका नेतासँग काम गरेको छ, प्रशासन के हो थाहा छ। भर्खर फेसबुकबाट आएको अल्लारेको पछि नेता मानेर बस्छ त कुलमान भने कुलमानले कुरो बुझिहाल्यो।
अनि किन पहिला चाहिँ घाँटी जोड्यो होला भनेको क्या?
जबरजस्ती त्यहाँ को को गरेर घोग्रे ठ्याक लाए, जबरजस्ती न्यु खोजे, हातै यसो गरेर बस्नुपर्ने गरी हल्ला गरे, हुन्छ कि भनेर कोसिस गरे, आफूभन्दा अल्लारेको पछि लाग्दा मेरो बर्बाद हुन्छ भन्ने बुझे, साइड लागे।
अरू कारण केही होइन, अरू काहीँ बाहिरी दबाब अथवा विदेशी दबाब
अरू केही कारण अनुभव नि, जस्तो सुन्न, कुलमानको प्रशासनको अनुभव र रविको बालेनको प्रशासनको अनुभव मिल्छ त? होइन होइन, एउटा टेलिभिजनमा कार्यक्रम चलाइरहेको कार्यक्रम प्रस्तुता हो, एउटा के अरे त्यो ऱ्याप गीत गाइरहेको गायक हो, त्यो बाहेक त केही क्षमता छैन होइन।
मिल्दैन त्यो त।
उनीहरू अब राजनीतिमा रात भन्नु न, तपाईँ हामी सांसद बन्न पायौँ भने को चाहिँ छोड्छौँ यहाँ भएका भन्नु त? मन्त्री बन्न चाहे को चाहिँ छोड्छौँ भन्नु त? भनेको त्यो राज्य सत्तामा गएर बवाल हुन्छ भन्ने आश त मिल्ने भए 2 करोड नेपाली नै सांसद हुन्थे, नसकेर हो। उनीहरूलाई एउटा समयले वेबले एउटा हल्ला ल्याइदिएछ, त्यो हल्लामा उनीहरू रातारात ब्रान्डिङ भएको छ नि, त्यति हो।
अब राष्ट्रसभा पनि ठुलो पार्टी बन्दैछ, चुनाव 21 गतिको चुनाव के भन्नुहुन्छ?
हिजो माओवादी बनेको थिएन, हिजो एमाले बनेको थिएन, हिजो काङ्ग्रेस बनेको थिएन। हामी बिहान बेलुका त्याग तपस्या लिएर आश्रम बसेका हजारौँ गुरुहरूले बिहान बेलुकै सरापिरहन्छौँ। पुत्रीलाई नमान्ने, कुललाई नमान्ने, देवी देवतालाई नमान्ने, धर्म सापेक्ष नमान्ने अगतिहरू कहिले पनि भलो नहोस् भनेर सरापिरहन्छौँ। ढिलो चाँडो यिनीहरूको सत्यानाशै हुन्छ, सत्यानाशै हुन्छ। हाम्रो सराप लागिरहेछ, अहिलेसम्म लागेको छैन।
तपाईँको श्राप लाग्छ त्यसो भए?
हामीले 62 63मा यो देश चाहिँ धर्म सापेक्ष हुनुपर्छ। मठ मन्दिरको मुलुक, पशुपतिनाथको मुलुक, बुद्ध जन्मेको मुलुक, सीता जन्मेको मुलुक, शालिग्राम उत्पत्ति हुने ठाउँ धर्मनिरपेक्ष हुँदैन। यो नास्तिकहरूले यो राज्य सत्ता कब्जा गर्न पाइँदैन।
यदि गर्यो भने तिमीहरूलाई हाम्रो सराप लाग्छ भनेको आज माओवादीले पनि दुःख पाइरहेछ, एमाले पनि दुःख पाइरहेछ, काङ्ग्रेसले पनि दुःख पाइरहेछ, अब यो नयाँ पुस्ताहरूले दुःख पाउँछ।
हुँदा हुँदा राजावादीहरूले पनि दुःख पाइरहेछन् नि, सडकमा आइरहेछन्, उपलब्धि केही भएको छैन।
राजावादीलाई त अब यस्तो नि, सुन्नु न तपाईँ, सुन्नु, राक्षसहरूले रावणले इन्द्रलाई पनि लखेटे होइन। राक्षसहरूको नेगेटिभ इनर्जी बढी भएको बेलामा स्वर्गका देवताहरूले त सत्ता छोडेर केही समय बाहिर बस्नुपर्छ भने हामी त्यही तपस्या गरिरहेछौँ। तर ईश्वर हामीसँग छन्, पितृ हामीसँग छन्, कुल हामीसँग छन्, फेरि त्यो सत्ता हामी कब्जा गर्छौँ। जस्ता
कति दिनपछि?
भारतको आदित्यनाथलाई तपाईँले कसरी हेर्नु भएको छ र नेपालमा संसदमा किन आउँदैनन् भगौना वस्त्र लगाएका?
भारतको आदित्यनाथलाई मैले भारतको आदित्यनाथ भनेर हेरेको छु। नेपालमा उहाँको के हुनु? नेपालमा हामी जाने हो, नेपाल हामीले चलाउने हो, त्यति।
त्यति हो। ग्राउन्ड लेभलबाटै आन्दोलन गरेर जनतालाई जगाएर राजा लिएर आउन खोजिरहनु भएको छ, तपाईँले भन्न के चाहनुहुन्छ?
उहाँ भाइको कुरो 100% ठिक छ। यी यो राज्यका राष्ट्रघातक गद्दारहरूले हाम्रो देशको जल जमिन जडीबुटी जनावर संस्कृति जलवायु जङ्गल सारा सम्पूर्ण पलायन बनाएर अथवा चाहिँ त्यसको चाहिँ इन्कम स्रोतहरू बाहिरका मान्छेलाई खुवाउने, हाम्रा भोका नाङ्गा नेम्जा निमुखा अन्धा अपाङ्ग वृद्ध युद्धमा होमिएका घरबार विपत्ति भएका सारा सम्पूर्ण जनतालाई चाहिँ अनिर्णयको बन्दी बनाएर यिनले के गर्छु भनेर चाहिँ यो कालो गणतन्त्र ल्याएको। यो कालो गणतन्त्रको यो देशमा आवश्यकता छैन। पृथ्वीनारायण बलभद्र कुमार भीमसेना भक्ति थापा अथवा पृथ्वीनारायण बलभद्र कुमार भीमसेना लखन थापा वीर योद्धाहरूले जितेर जुटाएका नबिर्सु मिठा पापा। अर्को कुरा, जबसम्म नेपालले ब्रह्मपुत्र छुन्न तबसम्म नयाँ नेपाल कहिल्यै पनि हुन्न। जबसम्म नेपालले जम्मू काश्मीर छुन्न तबसम्म नयाँ नेपाल कहिल्यै पनि हुन्न। जबसम्म नेपालले उत्तर तिब्बत छुन्न तबसम्म नयाँ नेपाल कहिल्यै पनि हुन्न। जबसम्म नेपालले दक्षिण लङ्का छुन्न तबसम्म नयाँ नेपाल कहिल्यै पनि हुन्न। सिमानाको ठेगान लाग्दा पासपोर्ट सिस्टम चाहिन्छ, अनि मात्र नयाँ नेपाल देख्न हामीले पाइन्छ। नेपाल देशमा यी नेताको यिनकै मात्र हो र यिनले पाप धेरै गरे सकिँदैन धोर।
हजुरले सबै चिजहरू सब समग्रमा भनिसक्नुभयो, खुसी लाग्यो। ल ल, अब हामी बिदा हुन चाहन्छौँ। हजुरले भनेको कुराहरू।